के जथाभावी बोले जोइस भाइ?
युट्युब च्यानल सुलभ अफिसियल भ्लगमा हजुरहरूलाई स्वागत छ गाइज। सो गाइज, आजको भ्लग चाहिँ यहाँदेखि सातो बाटोदेखि भुरैलारा बुकमतीसम्मको छ है। अब बुढीले यतै छोडिदिएर म उता हङकङतिर जान्छु गाइज। अनि कोही छ नि कतिमा यतै गइसक्यो, अब म एक्लै हुन्छौँ। यो गाइज सातो बाटोतिर हो, एक्लै भएपछि चाहिँ अलिक स्पिड बढी हुन्छ यार, फेरि के तनाव हुन्छ भने टक्क लाएर बुढाबुढी हुँदाखेरि चाहिँ अब यसले उसो भनेर अलिकति डराउँछ नि त छोरी मान्छेहरू, अनि अलिकति अप्ठ्यारो हुन्छ। म हाइवेबाट जाउँ कि सर्टकटबाट जाउँ के गरौँ के गरौँ भयो गाइज। कति लाग्छ फेरि यो 60 कटिङ हुँदैन गाइज, यस्तो त 50को स्पिड भनिरहेको थियो, 55 गयो भने फेरि समात्ने हो कि गाइज। सो गाइज ल यो कस्तो दामी भएछ है। ओ my God, पहिला अस्ति नै फुल फुलेको थियो, अहिले पुरै टक्क लाएर चाहिँ उ भइसकेको छ। ल हाइवेबाट जाउँ कि नजाउँ भयो, म यता भित्रबाटै छिरेर जान्छु। ढिलो होला अलिअलि है, अब हुन चाहिँ केही छैन, अब धुलो पनि खानु पऱ्यो नि। बनायो किन अहिले त बनाउन पनि सक्छ है गाइज, बनायो भने I'm lucky, बनाएको छैन भने ट्याक्सी केही छैन होइन। यो चाहिँ चोर बाटो हो क्या गाइज, टायरमा हावा छैन कि हो यो अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको। ल ल ल के मकै पड्किन्छ त गाइज यो यस्तो। ए आफ्टर लङ टाइम यो बाटो हिँडेँ गाइज। पहिला चाहिँ मेरो साइड यता थियो बढी, तर आजभोलि चाहिँ म यताबाट आउँछु। त्यहाँबाट चाहिँ कहाँ छोडेर क्या हो जस्तो नि लागिरहेको छ मलाई है। ओइ सेट, यो बाटो त खराब रहेछ नि यार, धुनी पर्ने भयो भने त अब बाइक त के गर्नु खै जानी के गर्दा चिसो लाग्यो कि क्या हो मलाई त्यो त थाहा छैन गाइज, के हो के हो। यो डट बाइकहरूमा चाहिँ ल्याम ल्याम धुलो फाल्छ क्या गाइज, अरू बाइक भए फाल्दैन थियो, यिनीहरूको टर्क राम्रो हुँदैन, त्यही भएर फाल्छ क्या। सो गाइज मेरो यो पछाडिको चेक it out, केही भएको छैन त, फिलिङ्स कस्तो भएर रहेछ है।
ट्युबलेस बनाएको छ, यो रिमवाला हो, तारवाला, तै पनि मैले ट्युबलेस बनाएको छ। हेरौँ, ट्युबले चाहिँ साह्रै धोका दिने क्या, लङ टुर जानु पऱ्यो भने त हेरौँ त्यही भएर नि झ्याउ लाग्छ कि। सो गाइस, त्यसैले मैले ट्युबलेस बनाइसकेको। मजा आउँछ मजा। यो बाटो चाहिँ कहिले बनाउनु, खराब बाटो ल। अहिले लहार्न आउने फेरि गाह्रो छ त यो गल्लीको बाटो त। सो गाइस, कुकुरले लहार्यो भने चाहिँ हामी कहिले भाग्नुहुन्न, भाग्यो भने त्यसले ज्यान खान्छ, त्यसले लोहार्दै लोहार्दै गर्छ, त्यही भएर भाग्नुहुन्न। बल्ल पिच रोडमा आयो हामी। मलाई त यो हो सही हो। मलाई एकचोटि अस्ति यस्तो कुकुरले लहार्छ यहीँनिर हो, खतरा लहार्छ यार। के कहाँबाट यो गाडी छिर्यो त? ए जाने ठिक रहेछ यार। के हो यस्तो? ओइ हालिदिन्छ त यार, के हो यस्तो? लो हेर न बोस, त्यति त मेरो बाइकले फेरि पनि तान्छ नि यार। तर के गर्नु, यो बाटो त्याग गऱ्यो, 3000 4मा चाहिँ तान्छ साह्रो पऱ्यो भने। ए ल ल ल। सो गाइस, साउलाई पनि त्यहीँ भेटेको अवस्था बाटोमै। सो गाइस, अहिले चाहिँ म साउकै घरतिर हो, साउकै घर नजिकै हो काम चाहिँ। त्यही भएर आज म साइडमा आएको हो कि। साइड भन्नाले अब कति दिन हुन्छ यहाँ, दुई चार दिन, दुई चार दिन मेरो काम हुन्छ गाइस, त्यही हो। दुई चार दिन सकाएर फेरि मेरो उतै सातोबाटै हुन्छ है काम चाहिँ। अहिले यो हतार छ, हतार भएको भएर चाहिँ अहिले म यहाँ अहिले कामै भनेर आएको हो गाइस। यहाँबाट लाग्छ अरे सानो सानो त्यो फ्रेमहरू बनाउँछ कि यहाँ चाहिँ। सो अब यहाँ मान्छे नभएर हो कि अथवा नभ्याएर हो कि के हो, अब बनाएकै छैन अरे, खासै टाइम लाग्ने भएर मलाई पनि पठाएको छ। अर्को दुई तिनजना दाईहरूलाई नि यतै पठाइसकेको छ, यहीँ हुनुहुन्छ त्यो दाईहरू पनि। त्यही हो गाइस, ठिक छ। के गर्नु त, अब आउनै पऱ्यो, गर्नै पऱ्यो, कामै पऱ्यो गाइस। कामै नपर्ने भएको भए त कहाँ कामै गर्नु पर्ने दिन त होइन, के गर्ने र यस्तो। स्पिड चाहिँ त्यति हुँदैन क्या यो बाटोमा, धेरै खुसी लाग्छ गाइस।
के अरे यो चाहिँ बुकमती ल गाइस। तर रमाइलो छ है, यतिमा चाहिँ रमाइलो छ, अरू ठाउँमा चाहिँ खासै त्यस्तै हो। अब यहाँनिर चाहिँ एकदम रमाइलो छ ल, हेर्न सक्नुहुन्छ गाइस। अब मेरो काम गर्ने ठाउँ पनि लगभग लगभग आइपुग्नै लागेको छ। लेभल लेभलको कामहरू पाउँछ यहाँ गाइस। यस्तो फ्रेम सेमहरू चाहिँ खत्रै बनाउँछ है यहाँ खत्रै। हेर्दै गर्दै हेर्दै। तर हाम्रो साहुको घर चाहिँ यही हो होइन, यहीँ हो। तर उहाँको पसल चाहिँ उता सातदोबाट छ गाइस। फ्रेम सेम यस्तो अब के भन्छ टोकन अफ लभ यताउति हेनतेन सबै चाहियो भने हाम्रो अनिल सरलाई सम्पर्क गर्न सक्नुहुनेछ गाइज। म नम्बर पनि पिन गरिदिन्छु, राखिदिन्छु डिस्क्रिप्सनमा, हेर्नुहोला, कल गर्नुहोला, भिजिट गर्नुहोला। सातदो बाटोमा छ, सातदो बाटो भर्याङमा टक्क आउने, त्यहाँनिर पसल छ। के कस्तो सामान चाहिन्छ जे भने त्यही पाउँछ है त गाइज। यहाँको यही खत्तम लाग्छ क्या, बाइक राख्ने ठाउँ छैन, कहाँ राख्ने त, म उतै राख्ने। सो now let's बाइकै खुइलिन्छ यार यहाँ त।
के जथाभावी बोले जोइस भाइ?
वाट्सएप हो दाजु, काम त खडा छ त यहाँ। बाइक ल्याउनु भएको छैन? बाइक ल्याउनु भएको छैन?
यहाँ कर कहाँ बाइक ल्याउँ?
त्यही त, जितेन दाइ हो त।
त्यो पाटन गइसक्यो।
ए फेरि उता हो?
तपाईँ
ल्याउ बर्बाद, हामी दुईजना मात्रै। ए तेरिका, आज रातभरि अब एडिटिङ गर्नु ठिक हुन्छ। एउटा भ्लग बने यहाँ आएर। अब अहिले नै अनै गरेर जाने, पानी आयो भने निकाल्नु पर्यो फेरि। हुन त सानोतिनो पानीले त भिज्दैन।
यहाँ चाहिँ भित्र ठुलो आयो भने, उता ठुलो आयो भने त ठेगान छैन।
हँ, अब हेर्दै जाउँ कहाँसम्म रहेछ त्यहाँबाट अनि ओढ्ने।
कहाँबाट जाने तपाईँ?
म उता भित्रबाट।
त्यो वायुभित्र
कहाँबाट ठिक होला त?
वायुबाट अहिले बाटो राम्रो छैन। अनि तल बाटो छ एउटा है, नयाँ बजारमा है,
चिन्दै चिन्दैन मैले।
नयाँ बजारमा छ। अनि यहाँबाट जानु ठ्याक्क त्यहाँ महालक्ष्मी पुग्छ। अनि महालक्ष्मी पुगेपछि आर्मीको क्याम्प छ है, यहाँबाट छिर्ने लखेल नगएर। अनि त्यहाँ ठ्याक्क छिरेर त्यहाँ हामी काम गर्ने ठाउँमा ट्याक्कै पुग्छ।
ए त्यहाँबाट त मैले चिन्छ, त्यो तपाईँहरू त्यो भित्र छिर्ने गल्लीबाट होइन?
ट्याक्कै त्यहाँ पुग्छ नि।
ल गाई दाइ गयो म।
ल ल बिस्तारै जानु।
ल
म पनि यो पाँच सकेर जान्छ।
त्यो डाङडुङ गरेर हिँड्नु न।
साफ गर्छु होला यो पाँच।
ल ल। खोइ बाइक त ढल्यो क्या हो भने त धन्न ढल्या रहन्छ क्या। ओइ हिलो हिलो कत्रो छ्यात्तेरिका सकिनँ मैले।
यताको मौसम चाहिँ कुल छ यार, कुल, बाबाल छ बाबाल। सो गाइस, काठमाडौँ पानी परेको छ, ललितपुर बुगमतीमा पानी परेको छैन। सो त्यस्तै त्यस्तै छ समाचार। यो यता नि पऱ्यो क्या हो, नपरोस् है गाइस। परेन झ्याउ हुन्छ यार। ओए बिरालो बिरालो यतिले यार। सो गाइस, बिरालो यतिले मरेको है। यो गाडीले चाहिँ कुल्चिसकेको थियो, धन्न बच्यो, बचायो, त्यसैमा खुसी हुनुपर्छ गाइस। त्यही हो गाइस, त्यही हो। म चाहिँ कुद्नुपर्छ गाइस, किनकि मेरो बुढी त्यहाँ सातो बाटोमा कुरिरहेको यहाँहरूलाई सन्त जानकारी गराउन चाहन्छु। हेलमेट बिना चलाउन मनाइ छ, तैपनि केटा हो बटारेर हिँडिरहेको छ, त्यस्तो मिल्दैन नि। ल ल ल ल ल ल ल ल ल यता चाहिँ पानी परेको छैन। ऊ छिटायो छिटायो, यता पनि छिटायो है गाई, छिटायो। ओ सेप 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 सेप। यतातिर साइड लगाएर छिरिहालौँ। यहाँहरूलाई देख्न सक्नुहुन्छ यसरी जाम हुन्छ। हामी चोर बाटो यताउति यताउति फ्लाटफ्लुट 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 गरेर लाताक लुतुक फ्लाटफ्लुट गरेर हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हामीलाई ठुलो कुरै छैन, अब हामी पुगिसक्यौँ। किनकि हजार ठाउँ छ क्या यस्तो छिर्ने ठाउँ त होइन। सो गाइस ल बिच बाटोबाट ट्याक्सीबाट गाडीबाट मान्छेहरू घामलाङ कुमलुङ घ्लाम घ्लुम घ्लुम खार्लाप खुर्लु खुलुप गर्दै हिँडेछ गाइस, हेर्न सक्नुहुन्छ। मैले प्रेम बालाई देखाएको थिएँ नि आज, त्यो उकालोमा ठ्याक्क उ गरेर बसिरहेको रहेछ, ओतमा बसिरहेको रहेछ पानीले भिजेर। अब जिन्दगीमा यो जामै नहुने ठाउँमा त जाम भइरहेछ गाइस, अनि के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। यहीँ जाम बनेपछि गाह्रो छ, गाह्रो, धेरै गाह्रो। कपिराइट हान्ने भयो आज गीत चाहिँ। च्यापेर जान्छु म गाइसलाई त होइन गाइस, कसो हो ल। सोल्टिनीको झोलामै लफडा छ, अब के भन्नु, गाह्रो छ नि। बुढी छ पछाडि रत्नमाया, नजाउँ होला हौ, नजाउँ होला, के गर्यो हो यो रत्नमायाहरूले त। ल गाइस, सुक्रबारको जाम आज, यो सुक्रबार चाहिँ लास्टै जाम भयो है, अरू सुक्रबार खासै जाम थिएन गाइस। आज सुक्रबार हेर्न सक्नुहुन्छ मिठो जाम छ। त्यो गाडीले गुडे च्यापेर आएको के हो अगाडि अगाडि, मान्छे हिँड्नु पर्दैन र।
त्यहाँबाट यसो छिरो उद्यानी के भयो, यसै हिलो उसै हिलो खाइसकेछ त के। यताबाट जाने उ नै छैन यार, माथितिर के जानु, अब माथितिर नजाने। के गरे हो यो, के को रमिता हो यो? ल के को रमिता? नहानम है, नहानम, हान्न पाउँदैन नि फेरि।
उताबाट आउने मात्रै छ, यतालाई बाटै छैन।
नेपालीहरूको बुद्धि छैन भनेर लम लम च्यापेर आइरहन्छ, अनि कहाँ हुन्छ त? नहानम है साथीभाइ हो, नहानम, हान्न मिल्दैन नि यो, अहिले हान्ने बेला होइन। एकछिन नआउनु है, एकछिन नआउनु, नहान्नु, यहाँ फेरि गाह्रो छ नि। हो छिर्यो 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 गाई, छिर्यो छिर्यो, लु टु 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 छिर्यो छिर्यो। कसो ए जाम त भयङ्कर रहेछ नि।
अलिकति त
यताबाट चाहिँ के खान आएको फेरि?
के जथाभावी बोले जोइस भाइ?
ल ओइ ओइ ओइ, नहानम हो सोल्टी यार, नहानम, ढ्वाक्कै हानिदिएर भने केटोले त। ल ल के गरे, के गरे यो, के गरे हो? ओइ कति हतार भयो गुले चाहिँ स्वाद निमा झ्याक्नेलाई हो त भनेको कहाँ। अनि त्यो रङ साइड लम लम च्यापेर आएको त। यो गाला कन्टेन्ट दाजु जे होस्, त्यो एउटा कन्टेन्ट र अनि अघि त्यो पुरै एकजना अनि साउलाई दिएको छ एउटा, तिनवटा भयो। सो गाइज आजको भ्लग मिठो होला जस्तो है, शुक्रबारको गन्थन गन्थन भए पनि रमाइलो होला जस्तो। बिचरा त्यो पनि जुम्रा खाने रहेछ, सातु गयो होला। घोडा आयो, घोडा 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 आयो, घोडा घोडा, ओ घोडा आयो घोडा। ल ल ल के गर्यो फेरि? एक त्यो कुकुरलाई त अपरेसन गर्नु पर्ला क्या हो माथि आग्नेले, खुट्टामै टोके टोके गर्छ यार। ए बिना हेलमेट लाएर हिँड्छ मासीहरूले, किन अनि आइज भने कि के भन्यो भोलि? कसको? मेरो हो? होइन होला। कसले दिएको? होइन, मैले दिएकै छैन नि।
यस्तो लुगा लाउनुहुन्छ त यस्तो खै म त यस्तो यस्तो।